So welcome back to my YouTube channel. I am Avinash Thapa. मैले अगाडिको क्लासमा इलेक्ट्रिक लाइन्स अफ फोर्सको कुरा गरेको थिएँ। सो आज चाहिँ हामी इलेक्ट्रिक फ्लक्सलाई बुझ्न खोज्छौँ है। सो इलेक्ट्रिक फ्लक्सलाई बुझ्नको लागि मैले कुनै चार्ज प्लस क्यू चार्ज यहाँ सपोज गरेको छु र यो प्लस क्यू चार्जबाट त हेर त यो फिल्ड लाइन्सहरू निस्किएको छ। प्लस क्यू चार्जबाट यो फिल्ड लाइन्सहरू निस्किएको छ र यो फिल्ड लाइन्स निस्किएको पाथमा मैले कुनै एउटा प्लेन सर्फेस एज्युम गरेको छु। हेर त यो प्लेन सर्फेस एज्युम गरेको छु। अब यो प्लेन सर्फेस एज्युम गरिसके पछाडि के हुन्छ, फिल्ड लाइन्स यसबाट नि पास हुन्छ है, प्लेन सर्फेसबाट पनि पास हुन्छ। र यहाँ हेर्दा कतिपय लाइनहरू चाहिँ पर्पेन्डिकुलरली भएर पास भएको छ है। हेर त यहाँ पर्पेन्डिकुलरली यो फिल्ड लाइन्सहरू कतिवटा फिल्ड लाइन्स है, कतिपय लाइन्सहरू के छ पर्पेन्डिकुलरली पास भएर गएको छ। सो यसरी पर्पेन्डिकुलरली पास भएर गएको लाइनको जुन काउन्ट हुन्छ, जुन कुनै सर्फेसबाट पर्पेन्डिकुलरली पास भएर गएको लाइनको काउन्ट जुन छ त्यो काउन्टलाई चाहिँ हामीले के भन्छौँ, इलेक्ट्रिक फ्लक्स भन्छौँ है। Electric flux is a count है। इलेक्ट्रिक फ्लक्स भनेको के हो, काउन्ट हो। सो इलेक्ट्रिक फ्लक्समा यहाँ हामीले फिल्ड लाइन्सहरू चाहिँ यो प्लेन सर्फेसबाट पास भएर गएको कुराहरू चाहिँ गर्यौँ, तर त्यो यो लाइन्सहरू चाहिँ यो प्लेन सर्फेसबाट पास भएको भन्नुको के अर्थ हो है, त्यो बुझ्नुपर्छ हामीले। त्यो भनेको के हो भन्दाखेरि एनर्जी ट्राभल गरेको, एनर्जी पास गरेको, फिल्ड लाइन्स कतिवटा पास भएको छ त्यो काउन्टलाई चाहिँ हामीले इलेक्ट्रिक फ्लक्स भन्यौँ। हेर त यहाँ पर्पेन्डिकुलरली फिल्ड लाइन्स कतिवटा पास भएको छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। त्यही भएर के भयो, फ्लक्स कति भयो, 5 भयो। र त्यसरी लाइन्सहरू कुनै सर्फेसबाट पास भएर गएको छ भने त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि एनर्जी पास भएको भनेर भन्न सक्छौँ। हामीले वेबमा के भनेका थियौँ भन्दाखेरि कुनै पनि भ्याक्युममा वेभ ट्राभल गर्नको लागि के छ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भाइब्रेसनको कारणले गर्दाखेरि। हेर त यहाँ इलेक्ट्रिक फिल्ड थियो भने यो म्याग्नेटिक फिल्ड थियो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसरी भाइब्रेसन भयो है। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलरली भाइब्रेट गर्यो र के गर्यो भन्दाखेरि पर्पेन्डिकुलर भएर नै के भयो भन्दाखेरि वेभ यसरी ट्राभल गर्यो। सो यसरी वेभ ट्राभल गर्नु भनेको के हो भन्दाखेरि एनर्जी ट्राभल गर्नु हो। सो यो एनर्जी ट्राभल गर्नको लागि हेर त यहाँ इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड दुवैको हात छ। सो हाम्रो केसमा चाहिँ के छ, इलेक्ट्रिक फिल्डले पनि त यहाँ यो एनर्जी ट्राभल गराउनलाई यहाँ सहायता गरेको छ। त्यही भएर के छ भन्दाखेरि इलेक्ट्रिक फ्लक्स भनेको के हो, एनर्जीको ट्राभल हो अथवा एनर्जीको पासिङ हो भनेर बुझ्न सक्नुपर्छ है। यति बुझ्दाखेरि हुन्छ। सो यसलाई डिफाइन गरौँ त, इलेक्ट्रिक फ्लक्स भनेको it is the number of lines है, it is the number of lines, number of field lines भनौँ न है, number of field lines passing है। हेर त त्यहाँ फिगरमा number of field lines passing from an area है, कुनै पनि एरियाबाट number of field lines passing from an area perpendicularly है, पर्पेन्डिकुलरली पास भएको छ, perpendicularly. It is the number of field lines passing from an area perpendicularly. त्यो भनेको के हो भन्दाखेरि इलेक्ट्रिक फ्लक्स हो। सो यसलाई डिनोट गर्नलाई फाइ ई गरिन्छ। फाइ भनेको फ्लक्स अनि यो ई भएपछि इलेक्ट्रिक फ्लक्स। यसलाई यसको डिनोट गर्नु पर्यो भने फाइ ईले डिनोट गर्न सकिन्छ है। अब हेर त मैले कुनै एउटा सर्फेस लिएको छु, हेर त यो कुनै एउटा सर्फेस लिएको छु र यो सर्फेसबाट के छ भन्दाखेरि फिल्ड लाइन्स यसरी पास भएको छ है। यो सर्फेसबाट फिल्ड लाइन्स पास भएको छ। पास पनि कसरी भएको छ हेर त, पर्पेन्डिकुलरली पास भएको छ। सो यसरी हेर त, यसरी फिल्ड लाइन्सहरू के छ, यो प्लेन सर्फेसबाट पास भएको छ। सो यो प्लेन सर्फेसबाट कतिवटा फिल्ड लाइन्स चाहिँ पर्पेन्डिकुलरली पास भएको छ हेर त, एउटा, दुईटा। सो दुईटा पास भएको छ भने अब फ्लक्स के हुन्छ, फ्लक्स is a count है। फ्लक्स कतिवटा हुन्छ, एउटा, दुईटा, फ्लक्स दुई भयो। त्यस्तै गरेर र मैले अब के गर्छु भन्दाखेरि इलेक्ट्रिक फिल्डलाई बढाइदिन्छु। अब त्यस्तै गरेर मैले के गर्छु, इलेक्ट्रिक फिल्डलाई बढाइदिन्छु। अघि इलेक्ट्रिक फिल्डलाई हामीले केही गरेको थिएनौँ है, इलेक्ट्रिक फिल्डलाई केही गरेको थिएनौँ। अनि हामीले कुनै एउटा सर्फेस फिल्ड लाइन, जुन फिल्ड लाइन्स निस्केको सर्फेसमा हामीले फिल्ड लाइन्स निस्केको पाथमा हामीले कुनै प्लेन सर्फेस लगाएर जाँदाखेरि त्यो प्लेनबाट चाहिँ के छ भन्दाखेरि दुईवटा फिल्ड लाइन्सहरू पास भयो। त्यो कारणले गर्दाखेरि फ्लक्स के भयो, दुई भयो। अब हामीले के गर्यौँ भन्दाखेरि अब इलेक्ट्रिक फिल्डलाई बढायौँ। सो इलेक्ट्रिक फिल्डलाई बढाउनु भनेको के हो भन्दाखेरि फिल्ड लाइन्सको डेन्सिटी पनि बढाउनु हो है। जब हामी इलेक्ट्रिक फिल्ड बढाउँछौँ फिल्ड लाइन्सको डेन्सिटी पनि बढ्दै जान्छ है। सो हेर त, अब हेर त यो कुनै चार्ज छ हो, यसलाई डेमोन्स्ट्रेट गरौँ है। अब कुनै एउटा चार्ज छ है, कुनै चार्जको नजिक के हुन्छ हेर त, नजिक फिल्डलाई नजिक हेर त फिल्ड बढी छ, अझै त्यहाँ घट्दै गएको छ, घट्दै गएको छ, अझै घट्छ, घट्दै जान्छ र इन्फिनिटीमा के हुन्छ, इलेक्ट्रिक फिल्ड जेरो हुन्छ है। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चार्जको नजिक है, चार्जको नजिक रहेको रिजनमा चाहिँ के हुन्छ, इलेक्ट्रिक फिल्ड हाई हुन्छ। मैले के गरेको भन्दाखेरि यस्तो खालको प्लेन सर्फेस यस्तो एज्युम गरेको जहाँ चाहिँ के छ, इलेक्ट्रिक फिल्ड हाई होस् है। ल मैले हेर त कुनै प्लेन सर्फेसलाई मैले इलेक्ट्रिक चार्जको नजिक अथवा इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा मैले राखेँ। ल कुनै प्लेन सर्फेस, यही प्लेन सर्फेस भनौँ ल है त, यो प्लेन सर्फेसलाई मैले यहाँ के गरेँ भन्दाखेरि इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा मैले राखेँ हो, इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा मैले राखेँ है। यो अलि फिगर अलि बाङ्गो भयो, ल यसरी है। ल यसरी चाहिँ मैले के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा मैले प्लेनलाई राखेँ। किन भन्दाखेरि चार्जको नजिक त के हुन्छ, इलेक्ट्रिक फिल्ड हाई हुन्छ। सो इलेक्ट्रिक फिल्ड हाई हुँदाखेरि के हुन्छ हेर त, फिल्ड लाइन्सको डेन्सिटी पनि हाई हुन्छ अरे। अब के हुन्छ भन्दाखेरि यो प्लेनबाट, अब के हुन्छ भन्दाखेरि यो प्लेनबाट पास हुने जुन फिल्ड लाइन्स हुन्छ, यो प्लेनबाट पास हुने फिल्ड लाइन छ, अब कसरी पास गर्छ भन्दाखेरि क्लोज भएर पास गर्छ। अघि के थियो, अलिक सेपरेसन अलिक फरक थियो, अब अलिकति के हुन्छ भन्दाखेरि अब क्लोज भएर पास गर्छ है। यो भनेको इलेक्ट्रिक फिल्ड हाई हुँदाको केस हो। जब तिमी इलेक्ट्रिक फिल्ड बढाउँदै जान्छौ अथवा इलेक्ट्रिक फिल्ड बढ्नु भनेको कुनै पनि चार्जको तिमी नजिक जान खोज्छौ, नजिक जान खोज्दाखेरि के हुन्छ, त्यहाँ इलेक्ट्रिक फिल्ड लाइन्सहरू के हुन्छ, नजिक नजिक भएर ट्राभल गर्छ। ल हेर त यहाँ तिमी यो चार्जको नजिक जाऊ, हेर त फिल्ड लाइन्सको सेपरेसन कति छ यो इलेक्ट्रिक फिल्ड हाई हुँदा। जब तिमी चार्जबाट टाढा जाऊ, हेर त फिल्ड लाइन्सको सेपरेसन कति छ, हेर त इलेक्ट्रिक फिल्ड लो हुँदा। इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा के छ, फिल्ड लाइन्सको डेन्सिटी पनि हाई हुन्छ अथवा फिल्ड लाइन्सहरू नजिक नजिक रहन्छन्। अनि यहाँ फिल्ड लाइन्सहरू यदि तिमी इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा कुनै सर्फेस एज्युम गर्यौ भने त के हुन्छ, अब फिल्ड लाइन्सहरू नजिक नजिकबाट पास हुन्छ भन्नुको अर्थ के त भन्दाखेरि धेरै पास हुन्छ नि त यो सर्फेसबाट। त्यही भएर हेर त मैले यो सर्फेस एज्युम गरेँ जुन चाहिँ के छ, इलेक्ट्रिक फिल्ड हाई भएको रिजन हो। यो धेरै चार्जबाट धेरै क्लोजमा मैले एउटा सर्फेस एज्युम गरेँ। हेर त एउटा पास गरेको छ, दुईवटा पास गरेको छ, तिनवटा पास गरेको छ, चारवटा पास गरेको छ है। यसको फ्लक्स के भयो त हेर त 4 भयो मैले इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा राख्दाखेरि। अब यही प्लेनलाई मैले इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा राख्छु है। ल यही प्लेनलाई मैले इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा राख्छु है, इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा राख्छु। ल हेर यही प्लेन हो, मैले इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा राखेँ। किन भन्दाखेरि हेर त चार्जबाट टाढा गयो नि त, टाढा जाँदाखेरि के हुन्छ, इलेक्ट्रिक फिल्ड पनि के हुन्छ, घट्दै घट्दै जान्छ। सो यो चार्जभन्दा नजिक मैले प्लेट राखेको थियो, यसबाट के छ, फिल्ड लाइन्स चारवटा निस्केको थियो, फ्लक्स 4 भयो। अब फिल्ड लाइन्सको अब इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा है, चार्जबाट टाढा मैले कुनै प्लेन सर्फेसलाई राखेँ भने राख्दाखेरि के हुन्छ हेर त, जम्मा यहाँ फिल्ड लाइन्स कतिवटा पास भयो, दुईवटा पास भयो, त्यही पनि पर्पेन्डिकुलरली दुईवटा पास भयो, फ्लक्स के भयो, 2 भयो। हेर त इलेक्ट्रिक फिल्डले कसरी असर गर्यो है, इलेक्ट्रिक फिल्ड हाई भएको रिजनमा राख्दाखेरि के हुन्छ, प्लेन सर्फेसबाट पर्पेन्डिकुलरली पास हुने लाइन भनेको के थियो, चारवटा थियो। अब प्लेन चार्जबाट अलिक टाढा इलेक्ट्रिक फिल्ड लो भएको रिजनमा मैले प्लेन सर्फेसलाई एज्युम गरेँ भने त्यति बेला के हुन्छ, जम्मा दुईवटा फिल्ड लाइन्सहरू पर्पेन्डिकुलरली पास भएको छ, त्यही भएर यहाँ फ्लक्स 2 भयो है। इलेक्ट्रिक फिल्डले के गर्दो रहेछ, फ्लक्सलाई इफेक्ट गर्दो रहेछ। सो अब अर्को एउटा फिगर बनाउँ त, सो अब अर्को एउटा फिगर बनाउँ त। सो मैले अब हेर त अब सर्फेस एरिया नै बढाइदिएँ है। यो प्लेन जुन छ अघि मैले सानो सानो लिएको थिएँ, अब ठुलो खालको प्लेन सर्फेस लिएँ। अब ठुलो खालको प्लेन सर्फेस लिँदा त के भयो भन्दाखेरि अभियसली यो लाइन्सहरू जुन हुन्छ नि, यो पास हुने लाइन्स, यो त अभियसली बढ्छ त है। पास हुने लाइन अभियसली बढ्दैन सर्फेस एरिया बढे पछाडि। सबै यो पर्पेन्डिकुलरली पास भएको लाइन्सहरू है, यो पर्पेन्डिकुलरली पास भएन भने हामीले फ्लक्स भन्न मिल्दैन है। यो पर्पेन्डिकुलरली पास भएको लाइन्सहरू के हुन्छ, सर्फेस एरिया बढायो। अब हेर त तिमीले लार्ज सर्फेस एज्युम गर्यो ल है, तिमीले यस्तो सर्फेस एज्युम गर्यौ, हेर त यहाँबाट पास हुने लाइन्सहरू के छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा है। तिमीले जति ठुलो सर्फेस एरिया एज्युम गर्छौ, अब जति ठुलो सर्फेस एरिया एज्युम गर्छौ त्यति नै के हुन्छ, पर्पेन्डिकुलरली यो सर्फेसबाट पास हुने लाइन्स पनि धेरै हुन्छ। त्यो त अभियस कुरा हो नि है। ठुलो एरियामा त धेरै फिल्ड लाइन्सहरू चाहिँ के हुन्छ, पर्पेन्डिकुलरली पास गर्छ। सो त्यसमा के हुन्छ, फ्लक्स पनि बढ्छ है। एरिया ठुलो हुँदा फिल्ड लाइन्सहरू पर्पेन्डिकुलरली धेरै पास हुन्छ, फ्लक्स बढ्छ। इलेक्ट्रिक फिल्ड बढाउँदाखेरि के हुन्छ हेर, इलेक्ट्रिक फिल्ड बढाउँदाखेरि फिल्ड लाइन्सको डेन्सिटी बढ्छ। फिल्ड लाइन्सको डेन्सिटी बढे पछाडि के हुन्छ, फिल्ड लाइन्सहरू धेरै पास गर्छ त्यो सर्फेसबाट क्लोजली है, नजिक नजिक भएर धेरै पास गर्न सक्यो नि त field lines electric field high हुँदा। सो इलेक्ट्रिक फिल्ड लो हुँदाखेरि के हुन्छ, फिल्ड लाइन्स थोरै पास गर्यो है।
इलेक्ट्रिक फिल्ड नहुँदा थोरै फिल्ड लाइन्सहरू पर्पेन्डिकुलरली प्लेनबाट पास गरे। इलेक्ट्रिक फिल्ड हाई हुँदा के थियो, धेरै फिल्ड लाइन्सहरू हेर त यसरी पर्पेन्डिकुलरली प्लेनबाट पास गर्यो। सो फ्लक्स भन्ने कुरा के केमा डिपेन्ड गर्दो रहेछ, फ्लक्स भन्ने कुरा के केमा डिपेन्ड गर्दो रहेछ अब हामीले यहाँ भन्न सक्यौँ है। फ्लक्स भन्ने कुरा एउटा कुरा त के छ भन्दाखेरि फ्लक्स भन्ने कुरा एउटा इलेक्ट्रिक फिल्डसँग डिपेन्ड गर्दो रहेछ। फ्लक्स भन्ने कुरा अर्को केसँग, एरियासँग डिपेन्ड गर्दो रहेछ। अर्को कुरा के छ भन्दाखेरि फ्लक्स भन्ने कुरा के हुन्छ, एङ्गलसँग पनि डिपेन्ड गर्दो रहेछ। सो अब एङ्गलको डेमोन्स्ट्रेसन गर्नको लागि मैले एउटा प्लेन सर्फेस लेखेँ हो, यसरी प्लेन लेखेँ, एउटा प्लेन लेखेँ हो। यहाँबाट निस्केको एरिया भेक्टरलाई मैले ए मानौँ है। मैले यो प्लेनसँग पर्पेन्डिकुलरली हुने गरेर एउटा एरिया भेक्टर चाहिँ निस्किन्छ प्लेनसँग पर्पेन्डिकुलर है। यो प्लेन हो, प्लेनसँग पर्पेन्डिकुलर हुने गरेर एउटा एरिया भेक्टर चाहिँ निस्केको हुन्छ। यो चाहिँ जहिले पनि के हुन्छ, एरिया भेक्टर प्लेनसँग पर्पेन्डिकुलर भएर निस्किन्छ है, यो कुरा ख्याल गर्नुपर्छ। सो अब अर्को कुरा मैले के छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा एज्युम गरेँ है, इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा एज्युम गरेँ र यो एरिया भेक्टरले इलेक्ट्रिक फिल्डसँग थिटा एङ्गल बनायो है। इलेक्ट्रिक फिल्डले यो एरियासँग थिटा एङ्गल बनायो भने अब हेर त, अब मैले यहाँ के भन्छु भने अब हेर त, अब यहाँ फ्लक्स निकाल्नु पर्यो है। सो यसको यो इलेक्ट्रिक फिल्डको यो एक्स कम्पोनेन्ट, यतातिरको कम्पोनेन्ट कति होला त हेर त, ई कस थिटा। किन कम्पोनेन्ट लेखेको भन्दाखेरि हामीले जहिले पनि यहाँ अघि हेरौँ त, अघि फिल्ड लाइन्सहरू प्लेनबाट पर्पेन्डिकुलर पास भयो भने मात्रै फ्लक्स हुन्छ भनेका थियौँ। सो इलेक्ट्रिक फिल्ड त अब अहिले त यसरी माथि गयो, पर्पेन्डिकुलर त गएको छैन। सो पर्पेन्डिकुलर बनाउनलाई, यो इलेक्ट्रिक फिल्डलाई पर्पेन्डिकुलर बनाउनलाई हामीले एरिया भेक्टरतिर चाहिँ के छ, कम्पोनेन्ट गरेको। किनभने यो एरियाको भेक्टरको डिरेक्सनतिर के हुन्छ, फ्लक्स हामीले निकाल्न सक्छौँ। अर्को डिरेक्सनतिर चाहिँ फ्लक्स हुँदैन। जहिले पनि के हुन्छ, प्लेन सर्फेसबाट एरिया भेक्टर पर्पेन्डिकुलर छ, एरिया भेक्टर पनि पर्पेन्डिकुलर छ भने के हुन्छ, फ्लक्स पनि पर्पेन्डिकुलर डिरेक्सनमा हुन्छ नि। त्यही भएर इलेक्ट्रिक फिल्ड त अब अहिले यस्तो माथि छ, माथि गएको कारणले गर्दाखेरि यसलाई पर्पेन्डिकुलर बनाउनलाई हामीले कम्पोनेन्ट ड्र गरेको है। मेकानिक्समा हामीले कति कम्पोनेन्ट ड्र गर्यो, यो साइन थिटा है। यो कम्पोनेन्ट जुन छ, यो कम्पोनेन्ट चाहिँ के छ भन्दाखेरि फ्लक्सको लागि सो मैले यस यो फिगरबाट चाहिँ के भनेको थिएँ भन्दाखेरि है, ई कस थिटा भन्ने कम्पोनेन्ट जुन एरिया भेक्टरसँग जुन प्यारलल भएको छ अथवा यो इलेक्ट्रिक फिल्डको यो एरिया भेक्टरतिरको कम्पोनेन्ट ई कस थिटा चाहिँ के छ भन्दाखेरि फ्लक्सको लागि रेस्पोन्सिबल छ, फ्लक्सको लागि रेस्पोन्सिबल छ। अब हेर त, फ्लक्स भन्ने कुरा फाइ हो। फाइ भनेको के कुरामा भर पर्दो रहेछ हेर त। फ्लक्स भनेको मैले अघि नै भनिसकेको छु, इलेक्ट्रिक फिल्डमा एउटा कुरा डिपेन्ड गर्छ, अर्को कुरा एरियासँग डिपेन्ड गर्छ है। इलेक्ट्रिक फिल्ड बढाउँदाखेरि फ्लक्स बढ्थ्यो, एरिया बढाउँदाखेरि पनि फ्लक्स बढ्थ्यो है। त्यो कारणले गर्दाखेरि अब हेर यहाँ चाहिँ के छ भन्दाखेरि एङ्गल बनाएको केसमा चाहिँ के छ भन्दाखेरि फ्लक्स भन्ने कुरा चाहिँ के छ, ई कस थिटा, यो यतापट्टिको कम्पोनेन्ट जुन छ यो एरिया भेक्टरको प्यारलल हुने गरेर आएको कम्पोनेन्ट, एरिया भेक्टरसँग प्यारलल हुने गरेर आएको कम्पोनेन्ट चाहिँ के छ, फ्लक्सको लागि रेस्पोन्सिबल छ। सो यसमा कम्पोनेन्ट ड्र गर्दाखेरि के हुन्छ, यसको कस कम्पोनेन्ट हामीले लिनुपर्छ है। सो यसलाई के भनिन्छ, फ्लक्स है, यसलाई इलेक्ट्रिक फ्लक्स भनेर भन्न सकिन्छ। सो अब यति भइसके पछाडि म गस लमा जान्छु है। यति भइसके पछाडि अब गस ल है। सो अब गस लमा के भनिन्छ भने मैले एउटा कुरा के भनेको छु भन्दाखेरि हेर है, यहाँ फ्लक्स मैले कति निकालेको छु यहाँ एज्युम गरौँ है। If E phi E is equals to EA cos theta है, EA cos theta. So अब यति भइसके पछाडि ल है, ल है, मैले कुनै एउटा चार्ज प्लस क्यू लेखेको छु है, प्लस क्यू लेखेको छु र कुनै यसको एउटा फिल्ड त होला नि त, यो चार्जको कुनै एउटा फिल्ड हुँदैन, एउटा चार्जको एउटा आफ्नो क्षेत्र हुँदैन, एउटा भुसिया कुकुरको पनि आफ्नो क्षेत्रमा भुक्छ नि है, बाहिर गएपछि लुत्रुको पर्छ। त्यस्तै गरेर यो चार्जको पनि आफ्नो फिल्ड छ र यो फिल्डमा कुनै एउटा चार्ज क्यू not छ है, कुनै एउटा charge Q naught small charge हो यो, यसको म्याग्निच्युड धेरै स्मल हुन्छ र यो के हो, पोजिटिभ चार्ज है। यो क्यू not भनेको के हो, पोजिटिभ चार्ज हो र के छ, यसको म्याग्निच्युड धेरै स्मल छ है। मैले अगाडिको केसमा इलेक्ट्रिक फिल्डलाई डिफाइन गर्दाखेरि के छ, के भनेको थिएँ भन्दाखेरि electric field is the space around the charge है, यो चार्जको space around the charge where other charge can experience the electric force है। कुनै अरू चार्जले गर्दाखेरि के अरू कुनै चार्ज यदि यसको फिल्डमा आयो भने के हुन्छ, electric force experience गर्छ भनेको थिएँ अगाडिको क्लासमा। सो त्यस्तै गरेर आज मैले चार्ज क्यू not राख्थेँ है, आज मैले चार्ज क्यू not राख्थेँ। यो चार्जको कारणले गर्दाखेरि यो charge Q naught small charge positive चार्जले force कता एक्सपिरियन्स गर्छ हेर त, फोर्स बाहिर फिल गर्छ। फोर्स किन बाहिर फिल गर्छ हेर त, यो पनि पोजिटिभ चार्ज, यो पनि पोजिटिभ चार्ज, पोजिटिभ पोजिटिभ चार्जको बिचमा के हुन्छ? रिपल्सन हुन्छ। रिपल्सन भए पछाडि के हुन्छ? फोर्स उता उता जाँदैन है। यो चार्जले फोर्स चाहिँ के हुन्छ? यो चार्जको कारणले यो चार्जमा यति फोर्स चाहिँ कता एक्सपिरियन्स गर्छ हेर त, बाहिर एक्सपिरियन्स गर्दो रहेछ। अब यति फोर्स एक्सपिरियन्स गरिसके पछाडि अब इलेक्ट्रिक फिल्डलाई लेख्नु पर्यो भने है, इलेक्ट्रिक फिल्डलाई लेख्नु पर्यो भने के हुन्छ? Force by a test charge है। यसको नाम के हो? टेस्ट चार्ज हो, टेस्ट चार्ज हो। सो यसको टेस्ट चार्ज भनेको के हुन्छ? पोजिटिभ हुन्छ। यसको भ्यालु एकदम, यसको म्याग्निच्युड एकदमै सानो हुन्छ र यसको आफ्नो इलेक्ट्रिक फिल्ड हुँदैन है। टेस्ट चार्जले के हुन्छ? इलेक्ट्रिक फिल्ड निकाल्न सक्दैन है। अब यो चार्जले गर्दाखेरि यो चार्जमा के हुन्छ? इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्नुपर्ने छ है। यो चार्ज, यो प्लस क्यू चार्जले गर्दाखेरि, यो प्लस क्यू चार्जले गर्दा यो चार्ज क्यू not है, क्यू not भनेको टेस्ट चार्ज है। यो टेस्ट चार्जमा इलेक्ट्रिक फिल्ड कतातिर लाग्छ भनेर हेर्ने हो भने के हुन्छ हेर त, जहिले पनि यो पोजिटिभ चार्जबाट के हुन्छ? इलेक्ट्रिक फिल्डहरू बाहिर डाइरेक्ट हुन्छ, रेडियली आउटवर्ड हुन्छ। मैले अगाडिको क्लासमा भनिसकेको छु, इलेक्ट्रिक फिल्डहरू के हुन्छ? रेडियली आउटवर्डतिर डाइरेक्टेड भएको हुन्छ। अब रेडियली आउटवर्डतिर डाइरेक्ट भयो भने यो चार्जले, यो टेस्ट चार्जले, यो चार्जको कारणले इलेक्ट्रिक फिल्ड कता एक्सपिरियन्स गर्छ त हेर त, इलेक्ट्रिक फिल्ड बाहिर एक्सपिरियन्स गर्छ। यो टेस्ट चार्जले इलेक्ट्रिक फिल्ड त्यता एक्सपिरियन्स गर्छ जतातिर फोर्स फिल गरेको थियो। यसरी बुझ्दा हुन्छ। अब यसलाई यो रिलेसन कस्तो हुन्छ हेर त, इक्वल्स टु फोर्स भनेको के हुन्छ हेर त, एउटा चार्ज यो छ, एउटा चार्ज यो छ है, दुईटा चार्ज के हो? दुईटै पोजिटिभ चार्ज हो। दुईटा पोजिटिभ चार्ज भएपछि के हुन्छ? कुलम्स ल लाग्छ। फोर्सको लागि हेर त Coulomb's law 1/4 pi epsilon naught है, epsilon naught 1/4 pi epsilon naught charge Q1 Q2, हाम्रो केसमा के छ? क्यू र क्यू not छ, बाई के हुन्छ? आर स्क्वायर हुन्छ है, आर स्क्वायर हुन्छ। अनि के छ? फोर्स त आयो, अब चार्ज राख्नु पर्यो तल, क्यू not, क्यू not राखौँ त, क्यू not राखौँ। अब हेर त यहाँ इलेक्ट्रिक फिल्ड कति आयो है, अब यो र यो काटिन्छ है, यो र यो काटिन्छ। हेर त इलेक्ट्रिक फिल्ड कति हुन्छ? 1/4 pi epsilon naught Q by R square है। इलेक्ट्रिक फिल्ड कति एक्सपिरियन्स गर्दो रहेछ हेर त, यो चार्जले, यो चार्जमा, यो चार्जको कारणले गर्दा इलेक्ट्रिक फिल्ड बाहिर फिल गर्दो रहेछ। जुन इलेक्ट्रिक फिल्ड कता फिल गर्दो रहेछ हेर त, फोर्स जतातिर फिल गर्छ यो चार्जले त्यतैतिर इलेक्ट्रिक फिल्ड फिल गर्दो रहेछ, इलेक्ट्रिक फिल्ड लाग्दो रहेछ। त्यसो भए इलेक्ट्रिक फिल्डको म्याग्निच्युड कति त भन्दाखेरि हेर त, electric field equals to 1/4 pi epsilon naught Q by R square. यति इलेक्ट्रिक फिल्ड चाहिँ यो टेस्ट चार्ज कुनै चार्जको फिल्डमा आयो भने फिल गर्दो रहेछ अथवा एक्सपिरियन्स गर्दो रहेछ। यो इलेक्ट्रिक फिल्ड हो है, यो पोइन्टमा इलेक्ट्रिक फिल्ड यो चार्जको कारणले गर्दाखेरि है। यति भइसके पछाडि अब गस ल है, अब गस लले के भन्छ भन्दाखेरि it is the net force होइन, the net electric field, the net electric field passing है, net electric field passing from any close surface, from any close surface, from any close surface is 1 by epsilon naught times है, 1 by epsilon naught times the charge enclosed, the net charge है, the net charge enclosed by that surface. So जुन सर्फेसबाट नेट इलेक्ट्रिक फिल्ड निस्केको छ है, the net electric field passing from any close surface है, जुन एउटा क्लोज सर्फेसबाट इलेक्ट्रिक फिल्ड पास भएको छ त्यो पास भएको इलेक्ट्रिक फिल्ड केसँग बराबर हुँदो रहेछ? 1 बाई एप्सिलोन टाइम्स केसँग? नेट चार्ज त्यही सर्फेसले क्लोज गरेको नेट चार्जको 1 बाई एप्सिलोन टाइमसँग चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ भने। सो मैले एउटा सपोज गरौँ, एउटा मैले चार्ज हेरेँ सपोज गरेको छु है, यो चार्जको वरिपरि एउटा फिल्ड त हुन्छ नि है, यो चार्जको वरिपरि एउटा फिल्ड हुन्छ र मैले कुनै एउटा क्लोज सर्फेस एज्युम गरेको छु है, कुनै सर्फेस एज्युम गरेको छु है, कुनै सर्फेस एज्युम गरेको छु र सर्फेसको कुनै एउटा रिजन यो गरेको छु अरे है, सर्फेसको स्पेसली यो रिजनलाई मैले के गरेको छु, यो सर्फेस रिजन भनेको डिए है, सानो रिजन, यो त पुरै होल सर्फेस भयो, यो होल सर्फेसको सानो रिजनलाई मैले एज्युम गरेको छु। अब हेर त पोजिटिभ चार्ज भयो भने कुनै अब पोजिटिभ चार्जले गर्दाखेरि के हुन्छ, फिल्ड चाहिँ कता लाग्छ हेर त, फिल्ड कता लागेको थियो, बाहिर लागेको थियो नि। हेर त यो चार्जको कारणले गर्दाखेरि यो एरियामा के हुन्छ भन्दाखेरि फिल्ड चाहिँ के हुन्छ, बाहिर लाग्दो रहेछ। हेर इलेक्ट्रिक फिल्ड यता हुन्छ र एरिया भेक्टर जुन छ नि, एरिया भेक्टर पनि यतै हुन्छ है, perpendicular to the plane surface. त्यस्तै गरेर अर्कोतिर हेरौँ त, यो पनि प्लेन छ, यो पनि यो कुनै एउटा मैले क्लोज सर्फेस एज्युम गरेको चार्जको वरिपरि, त्यसबाट चाहिँ मैले के क्यालकुलेट गर्न खोजेको छु भन्दाखेरि स्मल एरिया लिएर इलेक्ट्रिक फिल्ड हेर्दैछु है। अघि यो चाहिँ पोइन्ट चार्जको लागि, अब गस लले के दिन्छ भन्दाखेरि कम्प्लिकेटेड सिस्टमको के दिन्छ, इलेक्ट्रिक फिल्ड दिन्छ। अघि के थियो, पोइन्ट चार्ज थियो, दुईवटा पोइन्ट चार्जमा इलेक्ट्रिक फिल्ड हामीले कति निकाल्यौँ हेर त, दुईवटा पोइन्ट चार्जको लागि इलेक्ट्रिक फिल्ड हामीले यति निकाल्यौँ। तर यो गस लले के दिन्छ भन्दाखेरि अब पोइन्ट चार्जको लागि दिँदैन है, यो पोइन्ट चार्जको लागि होइन, कम्प्लिकेटेड सिस्टमको लागि के दिन्छ, इलेक्ट्रिक फिल्ड दिन्छ। गस लको फाइदा त्यो हो, गस लले के दिन्छ, इलेक्ट्रिक फिल्ड दिन्छ, के को लागि, कम्प्लिकेटेड सिस्टमको लागि। सो त्यो मैले एउटा कम्प्लिकेटेड सिस्टम बनाएँ, कम्प्लिकेटेड सिस्टमको एउटा स्मल एरिया यो सपोज गरेँ, यो सर्फेसको स्मल एरिया एज्युम गरेँ र अर्को स्मल एरिया पनि यहाँ एज्युम गरेँ है। यसबाट पनि के छ, एरिया भेक्टर पनि पर्पेन्डिकुलर हुन्छ, जहिले पनि के हुन्छ, एरिया भेक्टर मैले यो कुनै सर्फेस तिमीले सपोज गरेको सर्फेसबाट के हुन्छ, पर्पेन्डिकुलरली जान्छ भनेको थिएँ। र इलेक्ट्रिक फिल्ड पनि के हुन्छ, यो चार्जको कारणले यहाँ इलेक्ट्रिक फिल्ड के हुन्छ, बाहिरतिर डाइरेक्ट हुन्छ, किनभने यसको इलेक्ट्रिक फिल्ड त बाहिर जान्छ नि है, चार्जको इलेक्ट्रिक फिल्ड त जहिले पनि बाहिरतिर डाइरेक्ट हुन्छ, डाइरेक्ट भए पछाडि के हुन्छ, बाहिरतिर फिल हुन्छ। सो यसको जुनसुकै यो सर्फेसको जुनसुकै ठाउँमा तिमीले यसो एरिया लिग है, जतिवटा लिग है, तिमीले यही पाउँछौ है। अब हेर त यहाँ इलेक्ट्रिक फिल्ड र एरिया भेक्टरको डिरेक्सनमा हेर त थिटा कति छ, 0 डिग्री, थिटा के छ, 0 डिग्री छ। अब फ्रम के छ, अब हेरौँ त यहाँ from the equation 1 है। अघि हामीले के गरेका थियौँ, इक्वेसन 1 मा इलेक्ट्रिक फ्लक्स is equals to के गरेका थियौँ, EA cos theta है, EA cos theta गरेका थियौँ नि यो फ्लक्सको रिलेसनको लागि। अब हामीले यो इक्वेसनलाई हामीले अघि 1 मान्यौँ है, इक्वेसनलाई अघि 1 मान्यौँ। सो यो इक्वेसनबाट के निकाल्न सकिन्छ भन्दाखेरि हेर त इलेक्ट्रिक फ्लक्स भनेको के हुँदो रहेछ, EA cos theta, EA cos theta। अब यो इक्वेसन 1बाट यति लेख्न पाइयो, यति लेख्न पाएपछि हामीले कुन चाहिँ सर्फेसको लागि लिएको, स्मल सर्फेसको लागि लिएको नि त। यो पुरै सर्फेस हो, यो पुरै सर्फेस भनेको यो small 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 surface जोडिएर बनेको हुन्छ, तर हामीले एउटा स्मल सर्फेसको लागि लिएको, त्यही भएर के हुन्छ, स्मल फ्लक्स हुन्छ। स्मल सर्फेस एरियाको लागि small flux d phi is equals to electric field त सेम छ, जताततै हेर इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट छ। अब हामीले स्मल एरिया डिएको लागि लेख्यो नि त, डिएको लागि लेखेपछि बल्ल डी फाइ भनेको स्मल फ्लक्स आउँछ। सो यहाँ कस थिटा, कस थिटा हेर त थिटा कति एङ्गल बनाएको छ, 0 एङ्गल बनाएको छ है, 0 डिग्री है, 0 डिग्री। अब कति भएर त डी फाइ ए, डी फाइ ए भनेको के भयो त, इडिए मात्रै भयो है। डी फाइ ई भनेको कस 0 भनेको सिन्स कस 0 भनेको 0 हुन्छ, एक कस 0 भनेको 1 हुन्छ है, 1 हुन्छ। अब हेर त डी फाइ ई भनेको के भयो त, इडिए भयो है, इडिए भयो। डी फाइ ई भनेको इडिए भयो है, इडिए भयो। अब यति भइसके पछाडि अब के गरौँ भन्दा अब हामीले त यो स्मल रिजनको फ्लक्सलाई एज्युम गरेको हो। अब हामीले यो होल रिजनमा एउटा होल कम्प्लिकेटेड सिस्टममा फ्लक्स एज्युम गर्नु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि यो होल सिस्टमको फ्लक्स हो है। यो हामीले स्मल रिजनको फ्लक्सलाई एज्युम गरेर यति निकाल्यौँ है, यसलाई इक्वेसन 2 भनौँ। यति निकालिसके पछाडि अब हामीले हेर्दा यस्तो खालको सानो रिजन त हेर्दा धेरै छ नि, यो धेरै रिजनलाई चाहिँ धेरै रिजनमा हामीले फ्लक्स निकाल्नु पर्नेछ। यो कम्प्लिकेटेड सिस्टमबाट जम्मा फ्लक्स कति निस्किन्छ हेर त, यो कम्प्लिकेटेड सिस्टमबाट जम्मा फ्लक्स फाइ निस्किन्छ भने यो टोटल के को स्मल रिजनको टोटल, हामीले स्मल रिजनमा निकालेको यति हो, हामीलाई चाहिने के हो, टोटल हो। स्मल रिजनको लागि यति निकाल्यौँ, हामीलाई चाहिएको सबै सर्फेसमा, यो सबै सर्फेसमा हेर, यो सबै सर्फेसमा त यस्तो खालको रिजन त धेरै छ नि त, त्यो धेरैलाई के गर्नुपर्छ, यसलाई टोटल भन्छ है। यसको मिनिङ के हो, यो इन्टिग्रेसनको मिनिङ टोटल। टोटल के को टोटल त, एउटा स्मल रिजन तिमीले लियो भने यसको टोटल लियो भने के हुन्छ, टोटल फ्लक्स आउँछ। सो अब फाइ भनेको कति हुन्छ हेर त, यहाँ डी फाइ को भ्यालु राख त, डी फाइ को भ्यालु राख ल, यहाँ डी फाइ को भ्यालु राख त, ल यहाँ डी फाइ को भ्यालु राख त, यी फाइ चाहिँ कसको कति आउँछ हेर त, यो टोटल भयो। डी फाइ को भ्यालु के छ हेर त, इडिए छ। सो यो इलेक्ट्रिक फिल्ड भन्ने कुरा हेर त, इलेक्ट्रिक फिल्ड भन्ने कुरा जता पनि के छ, यिनै छ है, जता पनि के छ, यिनै छ है। इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट छ, कन्स्ट्यान्टलाई बाहिर निकाल्न सकिन्छ है, कन्स्ट्यान्टलाई बाहिर निकाल्न सकिन्छ। र इन्टिग्रेसन के, हामीले एरियामै इन्टिग्रेसन गर्न खोज्यौँ नि त, हामीले एरियामै इन्टिग्रेसन गर्न खोजेको, त्यही भएर एरियामा अब इन्टिग्रेट गर्नुपर्ने हुन्छ। यहाँ के हुन्छ हेर त, फाइ ई भनेको कति आउँछ हेर त, ई है, ई यो सानो स्मल सानो रिजनको एरिया, यो सानो रिजन है, सानो सानो एरियालाई इन्टिग्रेट गर्ने भने के हुन्छ, एउटा ठुलो एरिया आउँछ, एउटा ठुलो एरिया आउँछ है।
सानो एरियालाई इन्टिग्रेट गर्ने भने एउटा ठुलो एरिया आउँछ। सो त्यसबाट अब भ्यालु पुट गरौँ त। हामीलाई इलेक्ट्रिक फिल्ड थाहा छ है, इलेक्ट्रिक फिल्ड थाहा छ। इलेक्ट्रिक फिल्ड राख्नु त 1/4 pi epsilon naught Q by R square है। हामीले इलेक्ट्रिक फिल्ड अघि नै निकालेर हेरिसकेका छौँ। र एरिया भनेको के हुन्छ हेर त, यो स्फियर हो है, स्फियर हो। कुनै स्पेसमा चार्ज एजुम गरेर त्यसको स्फियरको है, यो कुनै चार्ज एजुम हामीले कुनै स्पेसमा गरेका छौँ है, स्पेसमा एजुम गरेको भएको कारणले गर्दाखेरि त्यो के हुन्छ, हामीले बाउन्ड गरेका छौँ है, स्फियरले बाउन्ड गरेका छौँ यो चार्जलाई है, यो चार्जलाई स्फियरले बाउन्ड गरेका छौँ। स्फियरले बाउन्ड गरे पछाडि के हुन्छ, यसको एरिया 4 पाई आर स्क्वायर हुन्छ है, यसको रेडियस are छ है, यसको रेडियस के छ, आर छ। सो अब फ्लक्स फाइ हेर त, यसको फ्लक्स फाइ कति हुन्छ हेर त, फोर पाई फोर पाई काटिदियो, आर स्क्वायर आर स्क्वायर काटिदियो। अब बाँकी रह्यो के भन्दाखेरि one by epsilon naught, यहाँ वान बाई एप्सिलोन not बाँकी रह्यो है, यहाँ के बाँकी रह्यो हेर त, चार्ज बाँकी रह्यो। सो अब यहाँलाई के देखियो भन्दाखेरि हेर त, के देखियो भन्दाखेरि फ्लक्स भनेको है, इलेक्ट्रिक फ्लक्स भनेको के हुन्छ, one by epsilon times, flux भनेको one by epsilon times the charge enclose by that surface है, यो नेट चार्ज है। यो फ्लक्स भनेको के हो, वान बाई एप्सिलोन टाइम्स र charge enclose by that surface भनेर यहाँबाट बुझियो। अब अगाडिको क्लासमा आज यति डिराइभ गरेँ है, यो डिराइभ हामीलाई इलेभेनमा चाहिँदैन जस्तो लाग्छ मलाई है, त्यो चाहिँदैन होला है, चाहिँदैन। त्यही भएर हामीले यो रिलेसन चाहिँ जान्नै पर्छ है, यो रिलेसन हामीले जान्नुपर्छ। यो रिलेसन लगाएर है, यो रिलेसन लगाएर चाहिँ के गर्छ भन्दाखेरि हामीले अगाडि चाहिँ यसको एप्लिकेसन है, गस लको एप्लिकेसन इम्पोर्टेन्ट एप्लिकेसन छ, जाँचमा आउने आउने खालको एप्लिकेसन छ।